नै केबाट 104 वर्ष चाहिँ।
104 वर्ष हो। धेरै 104 वर्षको ससुरो उहाँ माथि बस्नुहुन्छ आफ्नो बुढा घरमा, अनि यहाँ आउनुहुन्छ।
आफ्नै बुढा घरमा। बिहान आउनुहुन्छ, दुध खानुहुन्छ, अनि आफै डुलफिर सबै, अझ घाँस पनि काट्ने,
ए ए ए 104 वर्षकोले बाजुले घाँस काट्छ है। अनि तपाईँले बिहान यसो हिँडेर आउनुहुन्छ, एक गिलास दुध तपाईँले दिनुहुन्छ।
आफै हिँड्ने। अनि बाजेलाई दुध नै चाहिन्छ,
अँ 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 हो नि। अँ अँ
अब यस्तो अरू कुरा केही खानुहुन्न।
अँ अँ वा दिदी, ल ल, खुसी लाग्यो।
बाजे अहिलेसम्म तगडा हुनुहुन्छ क्या, डुलफिर बाटोतिर हिँड्न सक्ने।
बुहारी अहिले बुहारी केमा बिजी व्यस्त छ ल भन्नु त?
म अहिले घरायसी काममा हो। 3 वर्ष हाई स्कुलमा पढाएँ, अनि ब्याचलर थर्ड इयर भयो के अरे, अहिले फाइनल इयर फोर्थ इयरमा हो।
अनि अँ अँ
अनि सुत्केरी भयो, अनि त्यही भएर अहिले यत्तिकै घरमै बच्चा हेर्ने यताउता।
अँ अनि अब पढाइलाई चाहिँ निरन्तर दिँदैछ होइन?
निरन्तर अब मैले पढाइलाई नै निरन्तर गर्दैछु। यो फाइनल इयर फोर्थ इयर हो। अनि एक्जाम दिएपछि अनि फेरि सानोतिनो यसो स्कुलतिर कतै पाइन्छ कि अनि गर्न पर्ला नि भनेर विचार गरेको छु।
धन्यवाद, खुसी लाग्यो। यस्तो बुहारी पाउनु त भाग्यमानी हो। मैले पनि यस्तो बुहारी पाए हुन्थ्यो, अब कहाँ पाउने होइन बुहारी, यस्तो बुहारी त रामकुमारी दिदीले त पाएकै हो। ल खुसी लाग्छ। बुहारी त आफ्नो सोचेको कामहरू के अब भविष्यमा के सोच्दै गएको छ त्यो सफल होस्, भइराखेकै छ होइन। अब 104 वर्षको बुढा ससुरालाई।
हजुरलाई पनि धन्यवाद।
बाजुको ठुलो छोरा, सबभन्दा ठुलो छोरा, जेठो छोरा।
ए उहाँ बाजुको जेठा छोरा। हजुर कति वर्ष हुनुभयो?
अब कति वर्ष तेरो? 79 वर्ष त, 79 वर्ष।
आउनु। ए 79 वर्ष, 79 वर्षको जेठा छोरा हुनुहुन्छ उहाँ।
जेठी छोरी मन बुझाइ बहिनी, मन बुझाइ बहिनी ले नाति कति
ए अलिकति कान सुन्नुहुन्न रे बाजु कि बिहान उठेर मुख सुख साबुनले मुख धोएर यसो आफ्नो पाठ पूजा गर्नुहुन्छ अरे। अनि टक्क फुल कानमा टक्क लगाउनुहुन्छ अरे, टिका लाउनुहुन्छ अरे। उहाँ एकदम सरसफाइको हुनुहुन्छ अरे।
टोपी हेर्न कसरी मिलाउँछ च्याट्ट।
वा ल ल, अहिले फेरि बाजुको घरमै, यतापट्टिको घरमा जेठा छोराको घर, उता पनि ए उता पनि हो, यता पनि,
उता पनि हो यता पनि हो।
उता पनि हो, उता पनि हो।
उता पनि यता पनि।
ल
यहाँहरू को को हुनुहुन्छ अरे दिदी?
ठुलो छोरी उहाँ बाजेको 104 वर्षको
मन बुझै आमा चोर्या गाम्लु।
बुढो चाहिँ
ए उहाँ अघि मैले बाजु चाहिँ उताको घरमा बस्नुहुन्छ अरे, मूल घरमा, उताको पनि यताको पनि हो के अरे होइन, जेठा छोराको घर। अनि बाजु यता बस्न खोज्नुहुन्न अरे, उहीँ बस्नुहुन्छ अरे, खानापिना यता।
शुद्ध त उतै सुन्ने खानपिन यता।
चुर्खरे ए नकुटी चुर्ख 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 दिदी आइज ल म लिन्छु तिमीलाई अनि खिच्छौ।
अनि 104 वर्षको बाजुको जेठी
आइज त मसँग बस्नु
छोरी कति वर्ष तै दिदी कि?
तुसी कति तै तय 100 वर्ष।
तै
100 वर्ष आएको
आयुष
कति रो कति छ मिलो
82
82
84 तखालमै
84 चल्दैछौँ, 83 तै तर 84 त
ए 104 वर्षको बाजुको जेठी छोरी 84 वर्षको पुगिसक्नु भयो अरे।
ए क्या काहीँ उ यसो होला एकदम पुली
अनि यहाँ दिदी चाहिँ?
ल
दिदी त नानी स्याम्या
यहाँ छोरीको उता
कयमै सेम सामान भेलेन त।
टाढीको छोरीको सासु हो, हाम्रो सम्धिनी हो,
ए छोरी पर्छ। ए सम्झिनु पर्यो।
छोरी हो
छोरी नै हो।
ए आमा बाजु, बाजु र सेम।
गाफीलाई सेवा त हो त गाफी
बस्न बस्ने बस
ए
देउरानी सेवा
भयो
बाजु र दिदी बाजुलाई घिमे बाउ छोरी जस्तो नभए दाइ र बहिनी जस्तो भएको देख्ने रहेछ।
सुन्नु त अगाडि नबस्ने
हो र
वा खुसी लाग्छ।
चोया सामी नहोछे
क्यामेम जथोै 100 वर्षसम्म अब 104 वर्ष आप मणियम क्यामे बेले भाग्यमानी।
बस न बस बस
तपाईँहरू 84 वर्ष पुगिसक्नुभयो। अनि बाजु नै 104 वर्षको हजुरहरूले यसरी देख्न पाउनु त धेरै भाग्यमानी हो
पुगेछ न पुगेन ला त पुग्यो भने
बस न ऊ
नि।
अँ त नि लु
यो ngैना पनि आसी यो अनि 5 वर्ष 4 वर्ष।
ए
अँ त नि
ए
किसै ठ्याक्कै आसी तनाउ त
अँ
भाग्य। बाजु अझै पनि बाँच्नुहुन्छ, कति राम्रो हो।
यो सोधेरे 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 सोधौँ तता तोतेन
ने सोरे रे सोमे 15-20 वर्ष
बजी खाना बस्न
आता
आतसुम आतसुम।
पा उही माया चाहिँ छ त पुलिस
ल हिजो
खेलिहाल्यो म त केटी।
तपाईँको घर कता दिदी?
साङ्कापुर
शङ्करपुर स्याउजा शङ्करपुर।
ए शङ्कापुर। ngल्स्यो खुइली नि बालो खाला।
अँ हो त खुइली पिन खावाले सामान दे पाए
ए
चखुइली जेठान च्वाङम।
ए ल ल खुसी लाग्छ। ल फेरि ङाइ क्यामालाई युट्युब झोमी औ।
ल
ल ल ल ल।
हामी उहाँ दिदीको ससुराबाट अलिकति कुराकानी गरेर दिदीले हामीलाई पोखरा जाँदा आफ्नो अर्ग्यानिक खालको साग बनाएको छु। अब गाउँठाउँमा त यस्तै हो, विकासे मल केही हाल्दैन, गाउँघरको गोबर मल भनेर साग लैजानु भनेर दिदी आएर टिपिरहनु भएछ।
अर्ग्यानिक।
दिदी साग त कति राम्रो है दिदी।
हजुर। राम्रो छ भाइ।
दिदी तपाईँको 104 वर्षको ससुरालाई यही साग है खुलाउने?
यही अर्ग्यानिक साग खाने।
बेसी मन पराउनुहुन्छ है?
बेसरी मन पराउनुहुन्छ। अनि पिनालुको गाभाहरू खाने।
अँ
यो अरू बजारको चिज खानुहुन्न बढी, यही गाउँघरे अर्ग्यानिक खाने।
अँ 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 बेसी मन पराउनुहुन्छ हरियो सागपात।
बेसरी।
के के मन पराउनुहुन्छ अरे बाजेले दिदी?
अब दाल गेडागेडी अनि पिरालुहरू अनि गाभाहरू
अँ अँ ए
त्यही त्यस्तै हो।
धेरै मात्रामा केसँग खाँदा त्यो बुढो बाजु मन खुसी हुन्छ दिदी?
यही के अरे पिरालुको गाभाको तरकारी सागहरू यस्तै खुसी हुन्छ।
ए ए मिठो पनि हुन्छ नि।
मिठो पनि हुने। यस्तो बजारको चिजहरू दाल खासै त खानुहुन्न।
ए ल दिदीले काउली बरकाउली।
प्याज लसुन।
ए लसुन त कति राम्रो भएको दिदी।
लसुन यो ओहो पोहोर पो थियो त लसुन राम्रो राम्रो।
ए ए साग त ए तलतिर।
उयो अदुवा बेसार अलि तल छ।
ए दिदी
आफ्नो तरकारी हामीले बजारको खाइन्न।
वा किनेर खानुहुन्न?
उयो यो अब यो गुन्द्रुक बनाउने, पिरालु छ, खरी पिरालुहरू छ। अनि हामीले बजारको तरकारी त खासै खाँदैन। काउली आफूले हामीले
हो त नि, दुध मही घिउ आफ्नै घरमा हुन्छ।
बन्दा काउली हामीले रोपेको।
गुन्द्रुक कतिको बनाउनु भएको छ दिदी?
गुन्द्रुक त अहिले खासै बनाएन, एकपटक बनाएको अलि भ्याउँदै भ्याएन त नि।
माथि नुवाकोट डाँडा उहिले उहिले त माथिबाट हिँडेर आउनु पर्थ्यो होइन दिदी? पैदल। अहिले त छोरेपाटन क्रिस्टीबाट बाइक डाइरेक्ट यहाँ
दोपरेबाट क्रिस्पी भएर बग्रे भएर अनि
दोपरेबाट क्रिस्टी भएर घरमै आइपुग्ने 1 घन्टा लाग्ने रहेछ दिदी।
सुरौदी।
ए अब कति फागुनमा त मकैहरू रोप्छ होला नि दिदी?
फागुनमा रोप्दैन, चैतमा रोप्छ।
ए मकै चैतमा हो?
चैतमा हो।
मल बोक्ने नि फागुनमा होइन?
मल बोक्नु त अब यो फागुनबाट सुरु हुन्छ।
माघ हो अहिले।
माघमा त बोक्दैन, पहिला पहिला माघमा बोक्थ्यो, आजकल बोक्दैन, 2 दिन त हो।
ए पहिला पहिला माघमै बोक्थ्यो।
माघमै बोक्ने थियो पहिला पहिलाको बुढीपाकाको पालामा। आजकल उही कहिले चैतकै पहिला हप्तातिर बोकेर पनि छर्छौँ।
अँ वा तपाईँ त बजारतिर जानुहुन्न, गाउँठाउँमै बस्नुहुन्छ होइन दिदी?
आफ्नो अर्ग्यानिक सागपात खाने अनि सिजन सिजनको फलफुल खाने।
खाने खाने
मलाई बजार त जान अलि जानु त जान्छु भए पनि धेरै बस्दिनँ क्या।
यहाँ उता बसौँ वहीँ घरहरू बनाएर बसौँ भन्ने मन हुँदैन।
अनि आफूहरूले बसौँ भन्दाखेरि मलाई के हो अलि बजारमा गाउँघरमा यस्तै हावापानी ठिक छ, नजाने त होइन, जान्छौँ बजारमा पनि भने नि।
यहाँ मेरो मनबुझ दिदीको छोरा सुभाष कस्तो ह्यान्डसम छ नि मेरो दिदीको छोरा है।
एकदम हिँड्छ हिरो हिरो, यहाँभन्दा हिरो त को हुन्छ र?
को हुन्छ र
के अरे पल्सा यस्तो यस्तो हिरो
पल्सा? पुग्छ होला दिदी। तपाईँले कतिजनालाई पुऱ्याउने?
भएर पुऱ्याउने हो त नि। हामी त अब
आज हामी दिदीको 104 वर्षको ससुरालाई भेटेर हल्का कुराकानी गर्न पाएँ।
आजबाट उन्केखि माछा मासुमा जाला नि।
उहाँको आयु लामो हुनु, धेरै वर्ष बाँच्नु।
यहाँ मुठा बनाउनु त्यहाँ बसेर म मुठा बनाउँछु है।
ल दिदीले फेरि ससुरो बुढालाई पनि दिइरहनु पर्यो, आफूहरू पनि खान पर्यो।
होइन ससुरो बाबु उहाँ ठुलो जेठाजुले कत्रो कत्रो पात बनाएको,
ए उहाँ पनि छ है जेठाजुको पनि।
हाम्रो जेठाजु पनि सेनाको लाउ।